जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ सबैजनालाई नमस्कार अनि टास्तेले भन्न चाहन्छु। म कुङ्गा शेर्पा। अहिले चाहिँ हामी प्रसाद लिएर दृष्टिविहीन आमा घरमा आइपुगेको छौँ र सोलुखुम्बु जुन बेसीको स्वर्गीय दिलु लामाको चाहिँ हिजो र आज 2 दिन शेर्पा सेवा केन्द्रमा गेवा पूजा कार्यक्रम थियो र त्यही पूजाको जुन प्रसादहरू चाहिँ उहाँको छोरा आदरणीय साम्तेन लामाज्यू, त्यसै गरी छोङसाना लामा र डेन्डी लामाज्यूले चाहिँ अब कुनै ठाउँमा रहेको व्यक्तिहरूलाई पनि अब यो जुन प्रसाद चाहिँ खानु पाओस् भन्ने यति राम्रो सोच लिएर चाहिँ उहाँहरूले म मार्फत पठाइदिनु भएको छ। र यो चाहिँ मैले अहिले यता नयाँपाटी सुन्दर जेलमा रहेका दृष्टिविहीन आमा घरमा लिएर आएको छौँ 63 जनाको लागि। र यति धेरै व्यक्तिहरूलाई आज जुन यो पूजाको प्रसाद दान गर्नुभएकोमा यो पठाइदिनु हुने सम्पूर्ण व्यक्तिहरूलाई पहिले त हृदयदेखि नै एकदम धेरै धन्यवाद भन्न चाहन्छु। र आज यसरी यहाँ रहेको यति धेरै व्यक्तिहरूलाई प्रसाद दान गरेको पुण्यको फलले चाहिँ दिलु लामाको चाहिँ फेरि यो संसारमा एकदमै सुख शान्ति भएको परिवारमा चाहिँ जुनी लिएर उहाँले पनि राम्रो पुण्य सञ्चय गर्नु सकेर चाहिँ बुद्धभूमि पुग्न सकोस्। र उहाँहरूले जस्तै गरेर अब तपाईँहरूको बिहेभोज अथवा पूजापाठको जुनसुकै कार्यक्रममा पनि अब खाद्य सामग्रीहरू प्रसादहरू केही उब्रेको छ भने अब त्यो चाहिँ यतिकै वेस्ट गरेर फ्याँक्नुभन्दा पनि अब तपाईँहरूले चिनेको कुनै अब वृद्धाश्रम, अनाथालय अथवा दृष्टिविहीनहरू बस्ने ठाउँ अथवा अपाङ्ग सेवा केन्द्र, त्यस्तो ठाउँमा चाहिँ अब तपाईँको उब्रेको चिजहरू कहाँ लाँदाखेरि कहाँ आवश्यकता छ होइन, कहाँ लाँदाखेरि पुग्छ हेरेर तपाईँहरूले चाहिँ अब त्यस्तो ठाउँमा दान गर्नुभयो भने एकदमै अब राम्रो पुण्यको काम हुनेछ। त्यस कारणले चाहिँ अब तपाईँहरू यदि सक्नुहुन्छ भने आफ्नो जुनसुकै कार्यक्रममा अब उब्रेको खाद्य सामग्री चाहिँ वेस्ट नगर्नु होला भनेर म यो भिडियो हेर्नुहुने सम्पूर्ण व्यक्तिहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु होइन। किन भन्दाखेरि हामीलाई बढ्ता भएको खानेकुरा अब कसैको भोक मेटाउन सक्छ, त्यस कारणले चाहिँ अब कुन ठाउँमा लाग्दा उचित हुन्छ तपाईँहरूले हेरेर सहयोग गरिदिनु होला भनेर म रिक्वेस्ट गर्दै यो भिडियोबाट बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद।